खबैया माधव, मुरली बजैया माधव, मखन खबैया माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द राधे कृष्ण गोविन्द गोपाल। रास रचैया माधव, नाग नथैया माधव, रास रचैया रास रचैया माधव, नाग नथैया माधव, रास रचैया राधे कृष्ण गोविन्द गोपाल राधे राधे कृष्ण गोविन्द गोपाल राधे राधे कृष्ण गोविन्द गोपाल। श्री राधा कृष्ण भगवानको। सज्जन, भागवतको प्रारम्भ नैमिषारण्य नाम गरेको तीर्थको स्मरण गर्दै भएको छ। हामी कतिजना त गएर दर्शन पनि गरिसकेका छौँ। भारतको उत्तर प्रदेशमा सीतापुर भन्ने जिल्ला छ, त्यही नैमिषारण्य तीर्थ विराजमान हुनुहुन्छ। त्यहाँ विशेष गरेर चक्र तीर्थ, गोलो पोखरी हुनुहुन्छ, नजिकै गोमती गङ्गा हुनुहुन्छ। अति पावन तीर्थ भनेर नैमिषारण्यको पद्म पुराणमा त धेरै नै प्रशंसा छ, अन्य ग्रन्थहरूमा पनि नैमिषारण्यको महिमा पाइन्छ। त्यो पवित्र भूमिलाई विशेष प्रशंसा गर्नको कारण त्यहाँ कलिको प्रवेश हुन्न भन्ने शास्त्रको भनाइ छ। आज पनि अरू तीर्थहरू घुमेर त्यहाँ पुग्दा त्यो चाहिँ अलि सात्विक स्थान हो कि जस्तो लाग्छ के। अन्तको जस्तो चकाचौँध धेरै आधुनिकीकरण त्यहाँ भएको छैन। वास्तविक प्रकृतिको जुन त्यो दिव्य दर्शन आज पनि त्यहाँ पाइन्छ। प्राकृतिक छटा आजसम्म त्यति धेरै नष्ट हुन पाएको छैन नैमिषारण्यको। अरण्य शब्दले हामी त्यसै पनि बुझिहाल्छौँ, त्यो कुनै जमानामा ठुलो वन थियो, त्यो ठुलो जङ्गल थियो। एकपटक ऋषि महर्षिहरूलाई, सन्त महात्माहरूलाई, भगवानका भक्तहरूलाई चिन्ता भयो, सज्जन, अन्याय, अत्याचार, पापाचार बढेको सबभन्दा धेरै चिन्ता सज्जनलाई हुन्छ, सन्त महापुरुषलाई, ज्ञानीलाई नै हुन्छ। आज हाम्रो यो देशमा भइरहेको छ नि दुर्दशा देखेर सबभन्दा पीर कसलाई परेको छ? धार्मिक जगतलाई परेको छ, विद्वानहरूलाई परेको छ। ओहो, हाम्रै आँखाको अगाडि यो के दुर्गति देख्नु पर्यो, कहाँ त्यस्तो पवित्र दिव्य हिन्दू राष्ट्र आज के हुँदैछ। त्यो विकृति देख्दा, विसङ्गति देख्दा सन्त महात्माहरूको, विद्वानहरूको, देशप्रेमीहरूको मन धरधरी रोएको छ, तर बिचरा एक्लै केही गर्न पनि सकिरहेको अवस्था छैन। सन्त महात्मालाई त्यही भएर पीर पर्यो। उहाँहरूले विचार गर्नुभयो, बिस्तारै कलिकालको आगमन हुन्छ, कली सँगसँगै धर्म जति सबै भ्रष्ट भएर पापी अधर्मीहरूको बोलबाला हुन्छ। अहिले त्यही त भइरहेको छ। महापुरुषहरूलाई चिन्ता भयो, भगवान नारायणको समीपमा जानुभयो, दुवै हात जोडेर भगवानसँग बिन्ती गर्न लाग्नुभयो, प्रभु, कलियुग आएपछि कलिको दुष्प्रभावबाट, कलिका नाना प्रकारका ती दुष्कर्महरूबाट हामीले कसरी बच्ने, भगवान उपाय बताइबक्स्योस्। ती सन्त महात्माहरूले अत्यन्तै विनम्र भएर नारायण समक्ष बिन्ती गर्नुभयो। भगवान श्रीहरि भन्नुहुन्छ, हे महात्मा जन, हजुरहरूले चिन्ता लिन पर्दैन, म मेरा चक्रलाई आज्ञा दिन्छु, यी सुदर्शन चक्रले हजुरहरूको सहयोग गर्नेछन्। चक्रको पछाडि पछाडि हजुरहरू जानुस्, जहाँ गएर यी चक्र स्थान बनाएर बस्नेछन्। चक्र खसेको, चक्र पतन भएको ठाउँलाई पवित्र मानेर हजुरहरूले आफ्नो भजन साधन, पूजा पाठ, आफ्नो कर्मलाई त्यहीँ बसेर अगाडि बढाउनु। मेरो सुदर्शन चक्रले वेष्टित भएको त्यो क्षेत्रमा कलिले प्रवेश गर्ने छैन भनेर श्री नारायण हरिले आफ्नो चक्रलाई आज्ञा दिनुभयो। चक्र अगाडि अगाडि, महात्मा जन पछाडि पछाडि जानुभयो। अनि त्यो ठुलो अरण्यमा गएर भगवानको निमिष चक्र पतन भयो, गिर्न पुग्यो। त्यही पवित्र क्षेत्र नैमिषारण्य नाम गरेको पावन तीर्थमा परिणत भयो। त्यही स्थानमा बसेर सन्त महात्माहरूले आफ्नो दिनचर्या अगाडि बढाउन लाग्नुभयो। शौनक ऋषि प्रमुख हुनुहुन्थ्यो। अन्य 88,000 ऋषिको यहाँ चर्चा गरिएको छ। धेरै धेरै महापुरुषहरूको त्यहाँ जमघट छ। 88,000 ती महात्माहरूको नाम कतै पाइएला कि भनेर मैले धेरै शास्त्रहरूको अवलोकन गरेँ, तर सम्पूर्ण नामहरू चाहिँ असम्भव नै रहेछ। मुख्य मुख्य लगभग 150 जति ती प्रमुख त्यहाँका महात्माहरूको नाम पुरुषोत्तम महात्म्यमा बरु पाइँदो रहेछ। अत्यन्तै धेरै साधनाबाट खारिनु भएका त्यस्ता दिव्य प्रेमी भगवानका परम भक्त सन्त महात्माहरूको जमघट भयो नैमिषारण्य तीर्थमा। जहाँ भक्तहरूको समुदाय एकत्रित हुन्छ त्यहाँ सत्सङ्ग नहुने त कुरै भएन, होइन? भक्त भक्त भेट भएपछि त्यही त हो नि, हजुरले कसरी पूजा आजा गर्नुहुन्छ, कसरी समय व्यतीत भइरहेको छ, भगवानका लागि कति समय छुट्याइएको छ, नामको जप कति माला गरिन्छ, त्यही हो भक्तले एक आपसमा सोध्ने। हाम्रो जहाँ जेमा प्रेम छ त्यसैको बारेमा त कुराकानी हुन्छ। हाम्रो घर परिवारमा प्रेम छ, सन्तानमा प्रेम छ, धन सम्पत्तिमा प्रेम छ, भेट हुँदाखेरि छोराछोरी कति के के कतिमा पढ्दैछन्, घरमा अर्को तल्ला थप्नुभयो कि नाइ, भैँसी कहिले ब्याउँछ, आफ्नो आफ्नो मन, आफ्नो आफ्नो दिमाग जहाँ गएर बसेको छ कुराकानी पनि हामी त्यही अनुसार गर्ने गर्छौँ। महात्माहरूका बीचमा त्यही वार्तालापहरू हुन्थ्यो, सत्सङ्ग हुन्थ्यो। त्यति बेलै वेद व्यास भगवानका प्रिय शिष्य, जसले 18 पुराणलाई राम्रोसँग अध्ययन गर्नुभएको थियो, सूत उहाँको नाम हो। सूतजी प्रसिद्ध परम पौराणिक विद्वान, घुम्दै घुम्दै भ्रमण गर्दै गर्दै त्यही नैमिषारण्य क्षेत्रमा आइपुग्नुभयो, जहाँ पहिलेदेखि नै 88,000 महात्माहरू सत्सङ्ग गरिरहनु भएको थियो। सूतजी महाराजको आगमनलाई देखेर सम्पूर्ण महात्माहरू खुसीले गदगद हुनुभयो, आनन्दित हुनुभयो। आहा, आज हाम्रो अहोभाग्य, हाम्रो परम सौभाग्य, सम्पूर्ण 18 पुराणलाई हृदयमा राखेर भ्रमण गर्ने, जिह्वामा 18 पुराणका श्लोकहरू राख्न सक्ने यस्ता विद्वानको हाम्रो बीचमा आगमन भयो। हजुरलाई हामी सम्मान गर्छौँ, नमन गर्छौँ, प्रणाम गर्छौँ। हेर्दा हेर्दै राम्रो गद्दी, अग्लो स्थान बनाएर विराजमान गराउनु भयो सूतजीलाई। सज्जन, आफ्नो घरमा, हाम्रो घरमा कोही विद्वान पढे लेखेको व्यक्ति आउनुभयो भने तत्कालै उहाँबाट केही न केही फाइदा लिइहाल्नुपर्छ, केही न केही हाम्रो कल्याण हुने प्रश्न गरिहाल्नुपर्छ उहाँहरूसँग। त्यही गर्नुभयो शौनकादि ऋषिहरूले, मौकाको फाइदा उठाउनुभयो। सूतजी महाराजको राम्रोसँग सम्मान गरेपछि प्रश्नहरू सोध्न लाग्नुभयो। कति राम्रा राम्रा छन् के प्रश्न, पुरा मानव जीवन परम कल्याणको भागीदार बन्ने त्यस्ता प्रश्न सोध्न लाग्नुभयो। सबभन्दा पहिलो प्रश्न, पुंसाम एकान्ततः श्रेयस तन्न संसितुमर्हसि। एकदमै ध्यान दिएर सुन्नुपर्ने कुरा छ सज्जन। यो त साक्षात् शौनकादि ऋषिहरूले हाम्रै लागि सोधिदिएको प्रश्न हो, हजुरका लागि मेरा लागि नै हो यो प्रश्न, हामीलाई नै भनेर नितान्त हाम्रा लागि। के भन्नुहुन्छ? पुंसाम एकान्ततः श्रेयस्तन्न संसितुमर्हसि।
मनुष्यको कल्याणको मुख्य साधन के हो भनिदिनु त राधे राधे एकपल्ट मुख खोलेर राधे राधे। मुख नखोली राधे राधे भन्न मिल्छ र? हजुरहरू त ओठै खोल्नु भएको छैन के। राधे राधे। मनुष्यको कल्याणको मुख्य साधन के हो? अर्थात् हामीलाई कल्याण गर्ने उपाय के हो? ल भन्नुहोस् है हजुरहरू सबैजनाले। हजुरहरूलाई आफ्नो कल्याण गर्न मन छ कि छैन? मलाई त छ है। मेरो कल्याण होस्, मेरो भलो होस्, मेरो उद्धार होस् भन्ने मनमा छ कि नै? हो। त्यसो भए यो प्रश्न हाम्रै लागि हो। मनुष्यको कल्याण कसरी हुन्छ महाराज भनेर पहिलो प्रश्न गर्नुभयो। प्रश्नमा ध्यान दिनुहोला। अनि तिनै प्रश्नको उत्तर दिँदै दिँदै त भागवत अगाडि कथा प्रसङ्ग बढ्छ। दोस्रो प्रश्न सोध्नुभयो फेरि। कसले कसलाई सोध्नु भएको प्रश्न? नैमिषारण्य क्षेत्रमा सूतजी महाराजलाई शौनक आदि ऋषिगणले सोध्नु भएको। महाराज, यो शास्त्रको त पार पाएर सकिन्न, कति धेरै शास्त्रहरू छन् हैन। कुनै मान्छेले पहिले म सबै शास्त्रहरू पढेर भ्याउँछु, सबै शास्त्रहरू पढिसक्छु, अनि त्यो शास्त्रले के गर्न भनेको छ त्यही गर्छु भन्यो भने पढेर सक्छ त उसले? सकिन्न, सकिन्न। मेरो बिचमा श्रद्धेय विद्वान गुरुदेव विराजमान भइबक्सेको छ। हामीले 3 जन्म लिएर पनि हाम्रा वैदिक वाङ्मयहरू पढेर सक्दैनौँ, त्यहाँभित्रको रहस्य बुझेर सकिन्न। त्यसैले पढिसकेर शास्त्र बुझेर अनि उसले बताएको बाटोमा हिँड्छु भन्दा त कति जन्म लिनुपर्ने हो थाहा छैन। त्यही भएर भन्नुहुन्छ कि शास्त्रमा त अथाह वर्णन छ, हामी जस्ताले त्यहाँको रहस्य सबै शास्त्र पढेर निचोड निकाल्न सकिन्न। हजुरले चाहिँ पढ्नु भएको छ है महाराज, वेद व्यासको शिष्य बनेर सम्पूर्ण शास्त्रको गहन अध्ययन हजुरले गर्नुभएको छ। सारा शास्त्रहरूको तत्त्वसार के हो त्यो हजुरले बताइबक्स्योस्। कति राम्रो प्रश्न, ल हेर्नुहोस्। सम्पूर्ण शास्त्रहरूको अध्ययन नगरी त्यहाँभित्र भएको सार वस्तु चाहिँ के हो त्यो हजुरले बताइदिबक्स्योस् भनेर सोध्नुहुन्छ। अर्को प्रश्न गर्नुभयो, भगवानले अनेक अवतार लिनुहुन्छ, मत्स्य, कूर्म, वराह आदि 10 अवतार, 24 अवतार फेरि छुट्टै भगवानका। अरू अरू बेला पनि भक्तहरूलाई आपत्ति परेको बेला भगवान प्रकट भएर अनेक प्रकारबाट भक्तको रक्षा गर्नुभएका कथा प्रसङ्गहरू आउँछन्। भगवानले अनेक रूप लिनुभएको छ, भगवानका धेरै अवतारहरू छन्। ती अवतारहरूमध्ये कृष्ण अवतार अत्यन्तै रसिलो छ, अति नै सरस छ। कृष्णका लीलाहरू जति सुन्दा पनि सुनौ सुनौ लाग्छ, हैन? भगवानको बारेमा भगवानको कथा जतिपल्ट दोहोर्याएर सुन्दा पनि हामीलाई दिक्क लाग्दैन सज्जन। अरू अरू कुराहरू एकपल्ट भन्दा दुईपल्ट सुन्दा झर्को लाग्छ, दिक्क लाग्छ, झ्याउ लाग्छ, तर भगवानको कथा चाहिँ जतिपल्ट सुन्दा पनि आनन्दै आइरहन्छ। बरु पहिलोपल्ट सुनेको भन्दा दोस्रो पल्टमा झन् आनन्दको वर्षा भइरहेको हुन्छ। त्यस्तो अद्भुत शक्ति भगवानको कथामा छ। कृष्णको रूपमा देवकीको पुत्र भएर भगवान धराधाम परित्याग गरेर दिव्य गोलोक सवार हुनुभएपछि धर्म कसको शरणमा गयो, अर्थात् कलिकालमा धर्मलाई कहाँ खोज्नुपर्छ, हिजो आज धर्म कहाँ बसेको छ, यो पनि हजुरले बताइबक्स्योस्। भागवत भगवानको। भक्त सज्जन, नैमिषारण्य क्षेत्रमा शौनकादि महात्माहरूले यस्ता प्रकारका प्रश्नहरू त्यहाँ गर्नुभयो। 6वटा प्रश्नहरू विशेष रूपले त्यहाँ गरिएको छ र सूतजी महाराजले पनि तिनै प्रश्नहरूको उत्तर दिने क्रममा अगाडि भागवतको बिस्तारै चर्चा गर्दै जानुभएको छ। सबैभन्दा पहिले प्रश्न सोध्नेवाला ती महात्माहरूलाई सूतजीले धन्यवाद दिनुभयो।
हजुरहरूले यस्ता प्रश्न गरिदिनु भयो कि त्यो प्रश्नको उत्तर सुनेर त मानव जगतकै कल्याण हुनेछ, मानव जगत नै कल्याणका भागीदार बन्नेछ। अनि पहिलो प्रश्नको उत्तर दिन लाग्नुभयो, पुंसाम एकान्ततः श्रेयस्तन्न संसितुमर्हसि, जसको उत्तर दिँदै सूतजी महाराज भन्नुहुन्छ, त्यो उत्तर पनि अत्यन्तै महत्त्वपूर्ण छ भक्तजन। संसारमा जीवको श्रेयको अर्थात् हामी मनुष्य मात्रको कल्याणको मुख्य साधन र सम्पूर्ण शास्त्रहरूको एउटै सार बताइएको छ। मानवले कृष्णमा निश्चल भक्ति गरोस्। भगवान श्री कृष्णमा गरिएको निश्चल भक्ति नै हाम्रो श्रेयको, हाम्रो कल्याणको मुख्य साधन हो। हामीले कुरा बुझ्यौँ नि, हैन? हाम्रो कल्याणको मुख्य साधन, आफ्नो श्रेय गराउने मुख्य कार्य भनेको नै भगवान श्री कृष्णमा भएको निश्चल प्रेम, निश्चल भक्ति। अथवा हामीले यो श्लोकबाट, यो कथाबाट के भन्न सक्छौँ भने, जसको हृदयमा कृष्णप्रति प्रेम छैन, जसले भगवान श्री कृष्णको भक्ति गरेको छैन, उसको कल्याण पनि सम्भव छैन। राधे राधे। कल्याणको हेतु भनेको चाहिँ श्री कृष्ण नै हुनुहुन्छ भनेर स्पष्ट गरेको छ यो श्लोकले। किनकि भगवान श्री कृष्णको भक्तिले ज्ञानको पनि उदय हुन्छ, वैराग्यको पनि उदय हुन्छ, चाँडै नै हुन्छ त्यो पनि। फेरि अगाडि बताउनुहुन्छ, धर्मको अनुष्ठान गर्दाखेरि विभिन्न प्रकारका धर्म कर्महरू हामी गर्छौँ, तर ती हरेक प्रकारका धर्म कर्म गर्दै गर्दा हाम्रो मन भगवानमा चाहिँ जोडिएन। अघि पनि हामीले प्रारम्भमा चर्चा गरेका थियौँ, दान धर्म गर्ने, तीर्थव्रत गर्ने, जे जस्ता पनि धार्मिक मार्ग हामीले अवलम्बन गरेका छौँ, भगवानको भक्ति सहित भएर यदि गरेका रहेछौँ भने त्यो मात्र फलीभूत हुन्छ। भगवानलाई चाहिँ बिर्सिएर गरेका जति पनि दान धर्म आदि कर्म छन् ती फलदायी हुँदैनन् भनेर पुनः यहाँ बताइएको छ। धर्मको प्रयोजन मोक्ष हो नि। धर्म गरेपछि मोक्षको अभिलाषा राखेर गरिएको हुन्छ। अर्थोपार्जनका लागि पनि धर्म गर्ने शास्त्रमा विधान छन्, अनेक प्रकारका अनुष्ठानहरूको विधि आउँछ, धन सम्पत्ति प्राप्तिका लागि लक्ष्मी माता प्रसन्न गराउनका लागि भनेर। तर कमसेकम हामीले धर्मलाई चाहिँ मोक्षसँग जोडेर हेर्नुपर्छ। मैले गरेको सत्कर्मले, मैले गरेको यो पुण्य कर्मले, मेरो धर्मले मैले मोक्षको कामना गर्नुपर्छ, मोक्ष पदको अभिलाषा राख्नुपर्छ। धन सम्पत्तिका लागि धर्मको आश्रय लिनु त्यो त्यति महत्त्वपूर्ण मानिँदैन। र हामीसँग भएको धन, भगवानको कृपाले हामीसँग जे जति सम्पत्ति छ त्यो धनलाई पनि हामीले सकेसम्म आफ्नो कल्याणका लागि प्रयोग गर्नुपर्छ। राधे राधे। भक्तवत्सल भगवानको। भक्त सज्जन, हामीसँग जुन सम्पत्ति छ नि, धन सम्पत्ति, त्यो त भगवान खुसी हुनुभएर, लक्ष्मी माता प्रसन्न हुनुभएर, हाम्रा पूर्वजहरूले सत्कर्म गरेर प्रसादको रूपमा हामीलाई छोडिदिएर जानुभएको वस्तु हो त्यो। त्यसको दुरुपयोग गर्न हुन्न। विषय भोगमा, सुख शैलमा, मोज मस्तीमा मात्र आफ्नो धन खर्च गर्नेवाला व्यक्तिले पछि पछुताउनु पर्छ। यदि भगवानको कृपा र लक्ष्मीको आशीर्वादले धन सम्पत्ति हामीसँग प्रशस्त छ भने त्यो धनलाई पनि परलोक सुधारको माध्यम बनाउनु पर्छ। नष्ट भएर जाने, यही छोडेर जानुपर्ने धन खर्च गरेर हामी आफ्नो परलोक सुधार्न सक्छौँ, माथि लिएर जान लैजान मिल्ने सम्पत्ति कमाउन सक्छौँ भने यो छोडेर जाने सम्पत्तिको व्यय किन नगर्ने? नाशवान धन खर्च गरेर अविनाशी तत्त्व पाइन्छ भने समझदार व्यक्तिले त्यो गर्नुपर्छ, खर्च गर्नुपर्छ। त्यसैले विषय सुखका लागि धन होइन। यद्यपि गृहस्थीहरूले कमाएको धनलाई पञ्चधा विभजन वित्तम इहा मूत्र च मोदते। कमाउन सबैले जानेका छौँ हामीले, धन सम्पत्ति भेला पार्न इकट्ठा गर्न चाहिँ आउँछ, तर समस्या चाहिँ आज त्यो खर्च गर्न नजानेर भइरहेको छ भक्तजन। कहाँनिर कसरी त्यो धन खर्च गर्ने भन्ने नजानेर समस्या हुन्छ। चलाउन जानिएन भने त्यही धन सम्पत्ति हाम्रो अधोगतिको कारण पनि बन्न सक्छ है। हामीसँग भएको धन पैसाले हामीलाई नै नरकतिर पठाउने काम पनि गर्न सक्छ यदि त्यसको सही सदुपयोग भएन भने। त्यही भएर हाम्रा शास्त्रहरू भन्छन्, धन सम्पत्ति कमाउने मान्छे भन्दा पनि त्यो धन सम्पत्ति कहाँ कसरी खर्च गर्ने भनेर बुझ्ने जान्नेवाला व्यक्ति महत्त्वपूर्ण हुन्छ। धर्मार्थे सशीर्थाय कामाय स्वजनाय च। प्रसङ्ग आउँछ पछि कुन धनलाई कति भाग लगाउने, धनलाई कसरी खर्च गर्ने, त्यो प्रसङ्ग आउँदा त्यसको बारेमा पनि हामी अगाडि चर्चा गर्नेछौँ। भन्नको तात्पर्य यो धन भनेको पनि हामीलाई परलोक सुधारमा साथी बनोस्, धनका कारणले गर्दा हामीले नरकतिर जान नपरोस्। धन चलाउने व्यक्तिले धन खर्च गर्दै गर्दा त्यो कुरा विचार गर्नुपर्दछ। प्रत्येक जीवको प्रयोजन भनेको तत्त्व जिज्ञासा हुनुपर्छ। यद्यपि तत्त्व जिज्ञासा गहिरो कुरा हो, तैपनि सामान्य तरिकाले हजुर हामी सबैले कहिले एकान्तमा बसिन्छ नि, 24 घन्टामा आधी घन्टा 15 मिनट भगवानका निम्ति हामी सबैले छुट्याएका हुन्छौँ। भगवानमा आफ्नो प्रत्येक घरमा भगवानको मन्दिर हुन्छ, मन्दिर अगाडि बसेर हामी नेत्र बन्द गरेर जब एकान्तमा भगवानलाई सम्झिरहेका हुन्छौँ, त्यति बेला आफैले आफूलाई प्रश्न गर्नुपर्छ, म को हुँ, यो संसारमा म किन आएँ, मेरो कर्तव्य के हो, संसार छोडेर जाँदा म के लिएर जान्छु, कति दिनसम्मको लागि यो संसारको म पाहुना हुँ। यस्ता यस्ता प्रश्नहरू आफैले आफूलाई दैनिक सोध्नुपर्छ, एक दिन मात्र सोधेर पुग्दैन। तत्त्व जिज्ञासा अनि बल्ल हुन्छ। बस म को हुँ, म यहाँ संसारमा किन आएँ, अनि मेरो कर्तव्य के हो र जाँदा के लिएर जान, यति चारवटा प्रश्नलाई मात्रै हामीले बारम्बार मनन गर्यौँ भने सज्जन, दुष्कर्मतिर गलत मार्गतिर हाम्रा पाइलाहरू अगाडि बढ्दैनन्। यी प्रश्नहरूले हामीलाई सही बाटोमा डोर्याउने प्रेरणा दिन्छन् है। तत्त्व जिज्ञासा बढाउँछन् यस्ता प्रश्नहरूले। त्यसैले भागवतले त पटक पटक भक्तजन एउटै कुरा दोहोर्याएर भन्नुहुन्छ। भागवतको उद्देश्य भनेको नै हामीलाई भगवान श्री कृष्णसँग जोड्नु हो। त्यसैले हजुरहरूलाई दिक्क पनि लाग्छ, गुरुजी कथा भन्नुहुन्छ, जति कथा भने पनि घुमाएर एउटै कुरो, कृष्णको भक्ति गर, भगवानलाई सम्झ, भगवानकै शरणमा पर, नत्र तिमी तर्दैनौ, तिम्रो उद्धार हुन्न। एउटै कुरा कति दोहोर्याउने। ए हरिशरणम, कतिपल्ट दोहोर्याई दोहोर्याइले कति गुरुजीहरूले भनिसक्नुभयो, हामीले पनि कतिपल्ट सुन्यौँ, तर हामीले मानेका छौँ त आजसम्म? राधे राधे। नमानुन्जेल त काम लाग्ने कुरा दोहोर्याएको दोहोर्याई गर्ने हो नि। घरमा बाबु नानीले एकपल्ट भन्दा मानेनन् भने हामी अर्कोपल्ट भन्छौँ कि नै? होमवर्क गर्यौ? गरेको छैन, गर गर, पिटी पिटी पनि गराउनु पर्छ, त्यसमा उनीहरूको भविष्य लुकेको छ। त्यसैले भागवतजीलाई पनि थाहा छ, यी मान्छेहरू एकपल्ट भनेकोले मान्दैनन्, पटक पटक भन्नुपर्छ, घोचेर भन्नुपर्छ, होइन, पेच पारेर भन्नुपर्छ। न त बिले बतरू क्रम विक्रमान ए जस्ता श्लोकहरू नत्र किन चाहिन्थे? पेच पारेर घोचेर दुख्ने गरी भनेपछि त्यसले त साह्रै गर्यो भनेर इखले पनि अलिअलि गर्छ मान्छेले बल्ल। पटक पटक एउटै कुरा भागवतमा दोहोरिन्छ कि तिमी कृष्णको भक्ति गर, तिमी कृष्णको शरणमा पर। कृष्ण कृष्ण भनिरहँदा यहाँ हामीले आफ्ना इष्टदेव भनेर बुझ्नुपर्छ। श्री रामलाई इष्ट मान्नेका लागि राम नै कृष्ण हुनुहुन्छ, भोले बाबाको शरण परेकाका लागि भोले बाबा नै राम कृष्ण हुनुहुन्छ। आफ्ना इष्टको रूपमा हामीले बुझ्नुपर्छ कथालाई। तस्मात् एकेन मनसा भगवान सात्वतां पति श्रोतव्य कीर्तितव्यश्च ध्येयः पूज्यश्च नित्यदा।
कति राम्रो विधान बताउनु भयो सूतजी महाराजले। तस्मात् एकेन मनसा। हैन, शब्दहरू कति गहन हुन्छन्, शब्द केलाउन अति गाह्रो, चामल केलाए जस्तो शब्द केलाउन सजिलो छैन। भन्नलाई चाहिँ के भन्नुभयो भनेदेखि भगवानकै नाम कीर्तन गर, भगवानकै कथा सुन, हृदयले भगवानमै ध्यान लगाऊ, तुलसी फूल पत्र आदि इत्यादि खोजेर भगवानकै पूजा गर। के अप्ठ्यारो छ त नि यति गर्नलाई त, खासै गाह्रो त छैन नि। सर सुन्दाखेरि तुलसी फूल चढाउने कुरा छ, कथा सुन्ने कुरा छ, कीर्तन गर्ने कुरा छ, ध्यान गर्ने कुरा छ। तर शर्त कति ठुलो राखिदिनु भयो, तस्मात् एकेन मनसा। समस्या चाहिँ यहाँनिर आउँछ। गर्नुपर्ने कार्य साना साना छन्, तर शर्त भने एकेन मनसा, मन विचलित नगरिकन एउटै मनले, मतलब हाम्रा मन धेरै छन् र राधे राधे, मन धेरैवटा हुन्छन् र हुन्नन्, मन त एउटै छ। तर त्यो एउटा मन कतितिर भड्किरहेको हुन्छ, कतितिर सोचिरहेको हुन्छ, कता कता दौडिरहेको हुन्छ। भागवतले शर्त राख्नु भएको छ, तिमीले गरेको नाम सङ्कीर्तन, तिमीले सुनेको कथा, तिमीले गरेको ध्यान र तिमीले गरेको पूजन सफल हुनका लागि, त्यो भगवानसम्म पुग्नका लागि मन सहित गरेको हुनुपर्दछ। राधे राधे। पुराण पुरुषोत्तम भगवानको होइन, भगवानको भक्तिको मात्रै कुरा होइन नि, घरमा गरिने साना भन्दा साना काम पनि मनसहित गरेन भने त्यो काम पुरा हुन्न के रे। कहिलेकाहीँ हाम्रो आमा दिदीबहिनीहरूले घाँस काट्नुहुन्छ नि, घाँस काट्दा काट्दै हातको औँला पनि काट्नुहुन्छ। किन काटिन्छ औँला? घाँसबाट मन अन्त हटेपछि। घाँसैमा ध्यान दिने हो भने कहिल्यै औँलामा लाग्दैन चोट। घाँस काट्दा काट्दै घर सम्झिँदा, माइती सम्झिँदा, छोराछोरी सम्झिँदा, यो घाँस राखेपछि गाईले यति दुध देला भन्ने सम्झिँदा, जब हाम्रो मन अन्त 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 जान्छ र घाँसबाट हट्छ, अनि टक्कै त्यो हतियारले हाम्रो हातलाई भेट्छ। हरेक काममा सफल हुनका लागि त्यो गरिरहेको कामको सम्बन्ध मनसँग अनिवार्य हुनुपर्छ। चाहे घरायसी काम हुन्, चाहे भक्ति मार्गको कुरा होस्। योगी साधु सन्यासी ध्यान गर्नेका लागि पनि यो नियम लागू हुन्छ। कुनै पनि काम त्यति बेला पूर्ण हुन्छ जति बेला मनसँग त्यो सम्बन्ध जोडेर गरिएको हुन्छ। मन एकातिर कर्म अर्कोतिर भयो भने त्यहाँ सफलता आउँदैन, बरु विघ्न बाधाहरू आउन सक्छन्। त्यसैले भन्नुभयो एकेन मनसा, मनसहित गर। यस्ता प्रकारले सूतजी महाराज शौनकादि ऋषिहरूलाई भगवत भक्तिको महिमा, भगवत भक्तिको अनिवार्य भगवत भक्ति गर्नुपर्ने कुराको बारेमा वर्णन गर्दै हुनुहुन्छ। र अब हामीलाई लाग्न सक्छ फेरि पुराण पुरुषोत्तम भगवानको सज्जन, हामी सबैलाई जिज्ञासा त हुन्छ नि, भक्ति गरेपछि चाहिँ के हुन्छ त? राधे राधे। ठिक छ, भागवतले भन्नुभयो भगवानको भक्ति गर्नुपर्छ, हामी भक्ति पनि गर्छौँ। अनि भक्ति गरेपछि के पाइन्छ? पाउन त धेरै कुरा पाइन्छ, भक्तिबाट नपाउने केही छँदै छैन। तर सबैभन्दा पहिले भक्तिको प्रभावबाट के हुन्छ भने अहंकार हाम्रो दूर हुन्छ। सज्जन, भक्तिले दिने मुख्य मुख्य फल सुरुमा हामीलाई अहंकार रहित बनाइदिन्छ। उदाहरणको लागि धेरै धनी व्यक्ति छ, उसँग सम्पत्ति अथाह छ, सुन चाँदी घर खेत बारी गाडी घोडा सबै कुराले ऊ पूर्ण छ। तर उसँग भगवानको भक्ति छैन भने त्यो धन सम्पत्तिको उसमा अभिमान रहन्छ, घमण्ड रहन्छ, अहंकार रहन्छ। मसँग यति धेरै छ, दाजुभाइ पनि मेरा म जति धनी छैनन्, छिमेकीको पनि मेरो जति औकात छैन, म यो धनको बलमा, यो पैसाको बलमा जे पनि गर्न सक्छु भन्ने अभिमान उसँग रहिरहन्छ। तर त्यो धन सँगसँगै भगवानको भक्ति पनि उसँग छ भने त्यो अभिमान धनको उसमा रहन्न। आज यो मसँग छ, भोलि अरू कसैसँग हुन्छ, जति दिन बस्छु त्यति दिनका लागि हो। जाँदाखेरि चितामा राख्दा गरिब भन्दा गरिब व्यक्ति र धनी भन्दा धनीको एउटै हुन्छ हालत। कुनै पनि ग्रन्थीहरू राख्न हुन्न भनेर लगाएको वस्त्र पनि उतारेर हाम्रा ती ढाक्नु पर्ने इन्द्रियहरूलाई पनि काठले ढाकेर अन्तिममा आगो लगाइन्छ। त्यति बेला के धनी के गरिब होइन, त्यो अन्तिम बेलामा चाहिने सेतो कपडा सबैको उस्तै खालको हुन्छ। धनीका लागि लाखौँ रुपियाँ मिटरको र गरिबका लागि सस्तो खाले पनि हुँदैन। त्यसैले जोसँग धन सँगसँगै भगवानको भक्ति छ उसले त्यो धनको अभिमान कहिल्यै गर्दैन। भक्तिले दिने प्रत्यक्ष फल हो त्यो। पढेर विद्वान भयो तर भगवानको भक्तिबाट विमुख छ भने उसले त्यो विद्वत्तालाई पनि अभिमानको स्रोत बनाउँछ। मैले धेरै पढेको छु, मसँग धेरै ज्ञान छ, अरूको अपमान गर्न, अरूलाई तिरस्कार गर्नमा त्यो विद्वत्ता खर्च हुन्छ उसको। भन्नको तात्पर्य हामीसँग भएका विशेषताहरूमा भगवानको भक्ति मिसियो भने हामी ती विशेषता भए पनि अभिमान रहित बन्न पुग्छौँ। त्यो भक्तिको विशेषता हो। कस्ता कस्ता विद्वानहरूको सङ्गत गरिन्छ, झुक्नुहुन्छ, आफ्ना अगाडि आएकालाई प्रणाम गर्नुहुन्छ, भजन साधन गर्दा गर्दा खारिनु भएका त्यस्ता महात्माहरू। जति विद्वत्ता त्यति विनम्रता, जति धन त्यति विनम्रता। यो कसरी आउँछ? किनकि त्यो धनसँग, त्यो विद्वत्तासँग भक्ति माता पनि सँगै बस्नु भएको छ, त्यसैले त्यो आउँछ। त्यही भएर आफ्नो अभिमान दूर गर्नका लागि, आफ्नो अहङ्कार हटाउनका लागि भगवानको भक्ति अति महत्त्वपूर्ण छ। भगवानको कथामा रुचि, भगवानको कथामा प्रेम उत्पन्न जब हुन्छ नि, भगवत कथाको माध्यमबाट हाम्रो भगवान प्रतिको प्रेम दृढ बन्दै जान्छ, दह्रो हुँदै जान्छ। सज्जन, यहाँ सत्सङ्गको महिमा सूतजी महाराजले विस्तारपूर्वक बताउनु भएको छ। आज पहिलो दिन पनि हो। भागवतको महत्त्व, भगवत कथाको महत्त्व, भगवानको भक्तिको महिमा हजुरहरूले विशेष हृदयमा धारण गर्नुभयो भने भोलिको दिनमा अझ भगवान र भगवानको कथामा प्रेम बढोस् भनेर नै म यो विषयलाई अलिकति विस्तृत गरिरहेको छु। किनकि हामीले कुरो बुझेका छौँ, हामीसँग जति नै विशेषता भए पनि अन्ततो गत्वा उनै कृष्णका चरणारविन्दमा यो शिरलाई नझुकाएसम्म हाम्रो कल्याण हुनेवाला छैन। भगवानको कथा सुनेर दिन प्रतिदिन भगवानप्रति हाम्रो प्रेम बढ्दै जान्छ। जस्तै संसारमा एक आपसमा हामीहरू कुराकानी गर्छौँ, फलानु मान्छेले त नराम्रो काम गर्यो अरे, ए त्यसले त यस्तो यस्तो खराब कर्म गरेछ भनेर कसैले हामीलाई सुनायो भने ऊप्रतिको हाम्रो श्रद्धा घटेर जान्छ। मैले त उसलाई असल मान्छे सोचेको थिएँ, राम्रो मान्छे ठानेको थिएँ, त्यो त काम नलाग्ने रहेछ भने जस्तो आउँछ मनमा, हैन? सुनेकै भरमा हामीलाई उसँग घृणा लाग्न थाल्छ। कसैको बारेमा राम्रो समाचार सुनिन्छ, आहा त्यो मान्छे कति राम्रो भनेर हामी उसको नदेखी उसको सङ्गतै नगरी प्रशंसा गर्न लाग्छौँ। त्यसैले जति भगवानको बारेमा हामी सुन्दै जान्छौँ त्यति नै भगवानप्रति हाम्रो प्रेम पनि बढ्दै जान्छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा अर्को दिन भगवानका प्रेमी बन्दै जान्छौँ हामी। नारद भक्ति सूत्रमा देवर्षि नारदले भन्नुभएको छ नि, भक्तिको लक्षण भनेको नै वृद्धि करी हुनुपर्छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढ्दै जाने क्रममा छ भने बल्ल त्यो भक्ति सफल हुन्छ। आज चाहिँ मन लाग्यो आनन्दले भगवानको नाममा 2 घन्टा समय दिइयो, भोलिपल्ट फेरि अल्छी लाग्यो, त्यही बेलामा निदाइयो भने त त्यो भएन भक्तिको क्रम। हामी भित्र भगवानको प्रेम बढ्दैछ कि घट्दैछ भनेर सज्जन हामी आफैले आफूलाई मूल्याङ्कन गर्न सक्छौँ, आफ्नो परीक्षा आफैले गर्न सक्छौँ। आजभन्दा भोलि भगवानमा पूजा आरतीमा, माला जपमा, तुलसी पत्र फुलले सेवा गर्नमा मन बढ्यो भने भक्ति सफल हुँदैछ। भोलिभन्दा पर्सि आज 10 मिनटमा सकेको पूजा भोलि गर्दा गर्दै 15 मिनट लाग्यो र पर्सि 20 मिनट हुँदै यसरी बढेर जान लाग्यो भने बुझ्नुहोस् कि हामी भित्र प्रेमको भक्तिको सञ्चार हुँदैछ, हामी भगवानका प्रिय बन्दैछौँ। तर घट्ने क्रममा गयो भने त्यो चाहिँ केवल त्यो झारा टार्ने जस्तो एक प्रकारले यो दैनिकी जस्तो रूपमा मात्र पूजा आजा गरेको ठहर छ। किनकि भक्तिको स्वरूप जहिले पनि वृद्धि करी हुने गर्दछ। भक्ति सफल हुनको लागि नित्य बढेर जानु पर्दछ भनेर देवर्षि नारदले बताउनु भएको छ। भक्तिको प्रभावबाट हाम्रा वासनाहरू पनि नष्ट हुन्छन्। चित्तमा अनेक प्रकारका भएका विकारहरू अनि काम क्रोध आदि शत्रुहरूलाई पनि हामीले भगवानको भक्तिबाट नै जित्न सक्छौँ। रिस उठ्छ, विषय वासनामा भुल्न मन लाग्छ, किन त भन्दा हामी भित्र भगवत प्रेमको कमी छ। त्यसैले हामी कुनै साधु सन्तलाई महात्मालाई देख्छौँ, एकान्त स्थानमा बस्नु भएको छ, कपडाहरू पनि छैन, यसो खरानीहरूले शरीरलाई लेप गर्नुभएको छ, तैपनि हामीभन्दा खुसी हुनुहुन्छ, हामीभन्दा प्रसन्न हुनुहुन्छ, मस्तीमा हुनुहुन्छ। बाबाजी हालखबर के छ भन्दा मस्ती छ, आनन्द छ भन्नुहुन्छ। बेलुका खानेकुरा छैन, विश्राम गर्नका लागि बिस्तर छैन, तैपनि त्यहाँ आनन्द छ। किन त्यस्तो भएको त? किनकि जुन कुराले आनन्द दिन्थ्यो त्यो आनन्द दिने कुरालाई चाहिँ उहाँले भित्र भरेर राख्नु भएको छ। त्यसैले उहाँलाई अरू कुनै सांसारिक वस्तुको अभाव हुँदा पनि आनन्दै आनन्द आइराखेको हुन्छ, आनन्दमै डुबिरहनु भएको हुन्छ। यसैले यो भगवानको भक्तिबाट चाहिँ हामीले यो कमसे कम वस्तुमा जीवन यापन गर्न पनि सिक्छौँ र भगवत प्रेम बढ्दै बढ्दै गएपछि त्यो पछाडिको स्थिति त वर्णन गरेर नै सकिन्न सज्जन। मनुष्य मनुष्य रूपमा मात्र हुन्छ, तर भगवत प्रेममा ऊ भगवानसम्म बन्न सक्छ। यस्तो चाहिँ दिव्य भगवान श्री हरिको भक्तिको महिमा छ। ब्रह्मा विष्णु महेश पनि जुन परमात्माको गुणगान गाउनुहुन्छ, त्यस्ता श्रीहरिको महिमा कसले वर्णन गरेर सक्छ? भागवतमा दोस्रो अध्यायमा विशेष गरेर शौनकादि ऋषिहरूलाई सूतजी महाराजले यो महिमा बताउनु भयो, भगवानको भक्तिको महिमा। किनकि प्रारम्भमा सुरु सुरुमा सुनेर नै हो भक्ति बढाउने। जति धेरै भगवानको बारेमा हामी सुन्दै जान्छौँ त्यति नै भगवानमा हाम्रो प्रेम पनि बढ्दै जान्छ। अगाडि गएर अन्य कथा प्रसङ्गहरूलाई जोड्नुभयो। तिनै छवटा प्रश्नहरूमा सीमित रहेर सूतजी महाराजले शौनकादि ऋषिहरूलाई भागवत तत्त्वज्ञानको उपदेश गर्नुभयो। भगवानले बेला बेलामा अनेक रूपहरू धारण गर्नुहुन्छ, अनेक अवतार लिनुहुन्छ। भगवानको प्रत्येक अवतारको अलग अलग प्रयोजन छ। अलग अलग अवतार लिएर भगवानले पृथ्वीमा भएका अनेक प्रकारका दुष्ट स्वभाव भएका व्यक्तिलाई जितेर धर्मको रक्षा गर्नुभएको छ। भगवद् गीतामा आफूले सम्भवामि युगे युगे भनेर गर्नुभएको घोषणालाई भगवानले अनेक अवतारका माध्यमबाट सार्थक गर्नुभएको छ। यसै क्रममा भगवानले सनक, सनन्दन, सनातन, सनत कुमार, सनकादि ऋषिको रूपमा अवतार लिनुभयो। सनकादिक भगवानको क्रमशः भगवानको वराह अवतार, नारद अवतार, नरनारायण अवतार, कपिल अवतार, दत्तात्रेय अवतार, यज्ञ अवतार, भगवानको ऋषभ अवतार, यसै गरी अन्य पृथु अवतार, मत्स्य अवतार, नृसिंह, वामन, परशुराम, व्यास, राम, बलराम, कृष्ण, हरि, बुद्ध, कल्की, हंस आदि विविध अवतारहरू भगवानले धारण गर्नुहुन्छ र ती प्रत्येक अवतारको माध्यमबाट सज्जनको हित, सज्जनको संरक्षण, धर्मको स्थापना गर्ने कार्य भगवानले सम्पन्न गर्ने गर्नुहुन्छ। यसरी सम्पूर्ण त्यहाँ उपस्थित सन्त महात्मा ऋषिजनलाई सूतजी महाराजले बताउनुभयो र अन्ततः सम्पूर्ण शौनकादि ऋषिहरूलाई भन्न लाग्नुभयो, हेर्नुहोस् हजुरहरूले मसँग छवटा प्रश्न गर्नुभएको छ।
मानवको कल्याण कसरी हुन्छ, भगवान श्रीकृष्णले के कस्ता लीलाहरू गर्नुभयो, धर्म कसको शरणमा गयो, यी सबै प्रश्नहरूको एउटै उत्तर भनेको श्रीमद् भागवत महापुराण रसमय ग्रन्थले मात्रै दिन सक्छ। हजुरलाई त्यही ग्रन्थ म सुनाउँछु जसले हजुरहरूका सम्पूर्ण शङ्काको समाधान गर्न सक्दछ। किनभने श्रीमद् भागवत यस्तो प्रेरणादायी ग्रन्थ हुनुहुन्छ, स्वयं वेद व्यासजीको चिन्ता, वेद व्यासजीको पीरलाई पनि भागवतले दूर गरिदिनु भएको थियो। श्री भागवत भगवानको। सज्जन, वेद व्यास भगवानले वेदलाई चार भागमा बाँड्नुभयो, अन्य पुराणहरूको पनि रचना गर्नुभयो। उहाँको उद्देश्य भनेको एउटै थियो, यी वेदहरू पुराणहरू पढेर रहस्य बुझेर सबै जगतको भलो होस्, के पुरुष के नारी, के ब्राह्मण के क्षेत्री के वैश्य के शूद्र, हरेक तह तबकाका व्यक्तिहरू सम्पूर्ण मानव जातिहरूको कल्याण होस् भनेर उहाँले यो कार्यको शुभारम्भ गर्नुभयो। तर गर्दै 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 जाँदा स्वयं वेद व्यास भगवानलाई नै अशान्ति भए जस्तो महसुस भयो, कता कता के के नपुगे जस्तो चिन्ता लागिरहने, ध्यानमा भगवानको ध्यानमा मन नलाग्ने, केही केही नपुगे जस्तो नि, कहिलेकाहीँ मिठो बनाए भनेर सब्जीमा मर मसला चिटिक्क पारियो, तर चाख्दाखेरि त नुनै छैन, राधे राधे, सबै मसलाको मेहनत खेर गयो नुन नभएर काले गर्दा। त्यस्तै भइरह्यो व्यासजीलाई। कहाँनिर कमजोरी भयो, कहाँनिर मैले गल्ती गरेँ, किन म यसरी दुखी भइरहेको छु, किन चिन्तित भइरहेको छु, मेरो यो चिन्ताको कारण के हो भनेर उहाँले आत्ममन्थन गर्न लाग्नुभयो। यसै क्रममा एक दिन वेदव्यास भगवानको आश्रम अहिले पनि बद्रीनाथ मन्दिरभन्दा माथि छँदैछ, व्यास गुफा नामले प्रसिद्ध छ। यद्यपि हाम्रो तनहु जिल्लाको व्यास गुफालाई वेदव्यासजीको तपस्थली भनेर हामीले सम्मान गरिरहेका छौँ। कल्पकल्पका कथाहरू छन्। कुनै कल्पमा यहाँ तनहुमा वेदव्यासजी प्रकट हुनुभयो होला, कुनै कल्पमा बद्रीनाथतिर हुनुभयो होला। यो भनेको विद्वानहरूले केलाउने विषय हो। यहाँ कथा प्रसङ्गमा वर्णन भए अनुसार व्यासजी महाराजको सम्याप्रास नाम गरेको आश्रममा चिन्तित अवस्थामा उहाँ सरस्वती नदीको किनारमा जानुभयो। पूर्वाभिमुख भएर सरस्वतीको जल आचमन गरेर सन्ध्यावन्दनका लागि बस्नुभयो। तर सज्जन, मनै आफ्नो ठाउँमा थिएन, मन स्थिर थिएन। उहाँले राम्रोसँग गायत्री मन्त्र पनि जप्न सक्नु भएन। अस्थिर मनले कसरी मन्त्र जप्ने, आज के भइरहेको छ मलाई भनेर आफैले आफूलाई दिगदार मान्न लाग्नुभयो। अचानक त्यति बेलै घुम्दै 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 देवर्षि नारदको पनि त्यहाँ आगमन भयो। नारद भगवानको, देवर्षि नारद भगवानको नारायण, नारदजीको त मुखैमा नारायण छ। नारायण नारायण नन्दलाला, भज गोविन्द गोविन्द गोपाला। गोविन्द गोविन्द गोपाला, नारायण नारायण नन्दला, नारायण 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 नन्दलाला। जय हो। लक्ष्मी। चिन्ता परेको मान्छे त अनुहारबाटै चिनिन्छ नि, होइन र? अनुहारै अर्को हुन्छ उसको, मुख लट्का लट्का भन्छन् नि, अँध्यारो त्यसै अँधेरो, के न के नपुगे जस्तो। के भयो हजुरलाई, के पिर पर्यो र?
सारा शास्त्र हजुरले बुझ्नु भएको छ, अलिअलि व्यङ्ग्य जस्तो पनि गर्नुभयो देवर्षि नारदले। के कमी भयो? व्यासजीले हात जोडेर भन्नुभयो, नारदजी यही कुरा बुझ्न नसकेर त म दुखी छु, के कमी भयो, कहाँनिर मैले बिराएँ, बुझ्न सकिनँ आजसम्म, हजुरले बुझाइदिन पर्यो। देवर्षि नारदले भन्नुभयो, व्यासजी हजुरले धेरै ग्रन्थहरू लेख्नुभयो, कलम चलाउनु भयो, तर आजसम्म हजुरले लेखेका ग्रन्थमा कृष्ण भक्तिको प्रसङ्ग आएन, श्री कृष्ण चरित्रको चर्चा भएन, कृष्णको प्रेमको बारेमा वर्णन भएन, मनको दुःख, मनको अशान्ति, मनको चिन्ता हटाउने चाहिँ श्री कृष्णले हो। उनै श्री कृष्णलाई हजुरले बिर्सनु भयो अनि कसरी चिन्ता हट्छ त? राधे राधे। जुन औषधि खाँदा पेट दुखेको सन्चो हुने थियो, त्यो औषधि नै नखाएपछि कसरी सन्चो हुन्छ? उल्टो औषधि खाएपछि कसरी हुन्छ? हजुरले गल्ती गर्नुभयो। अब भगवान श्री कृष्णको कथाले पूर्ण एउटा ग्रन्थको रचना गर्नुहोस्, म ग्यारन्टी दिन्छु हजुरको मन शान्त हुनेछ। किनकि कृष्णको कथाले नै मनको व्यथा हटाउन सक्छ। सत्य हो यो कुरा सज्जन, हामीले आफ्नै घरमा पनि लागू गर्न सक्छौँ। एकदमै धेरै पिर परेको दिन, धेरै चिन्ता परेको दिन भागवतको पुस्तक खोलेर, भागवत ग्रन्थ खोलेर त्यहाँ भएको नेपाली टीका नै हजुरहरूले एक दुई अध्याय पढ्नुहोस् त, त्यति बेलै मन शीतल भएन भने मलाई भन्नुहोला। संस्कृत पाठ गर्न जाने त झन् सर्वोत्तम भइहाल्यो। ल विचार गर्ने हजुर, मैले त आफै अनुभव गरेको कुरा सेयर गर्दैछु। कहिलेकाहीँ आउँछ नि अचानक दुःख कष्ट, मनमा पिर पर्ने कुराहरू कसैले सुनाइदिन्छन्। कहिलेकाहीँ त यस्तो परिस्थिति आउँछ कि मन भत्भती पोलेको छ, कसैलाई त्यो कुरा सुनाउन पनि मिल्दैन। मन कसैलाई सुनाउन पाए अलि हल्का भइन्थ्यो, तर अरूलाई सुनाउनै नमिल्ने कुरा छ। अनि एक्लै छटपटी भइरहन्छ। धेरै बेरसम्म त्यो क्रम चल्यो भने डिप्रेसनको शिकार पनि हुन सकिन्छ। त्यति बेला के गर्ने? एउटै उपाय छ, हामीले पढ्न सक्छौँ भने बस भागवत खोल्ने, राम्रोसँग एक दुई अध्याय अथवा श्रीमद् भगवत गीता पल्टाउने, एक दुई अध्याय टीका भए पनि सरर पढ्ने। त्यति बेलै मनलाई राहत मिल्छ, चित्त शीतल हुन्छ, मन बिस्तारै शीतल हुँदै जान्छ। अर्को पनि प्रयोग गर्न सकिन्छ, अरूलाई किन सुनाउने? हामीले कसैलाई दुःख सुनाउँदा, हाम्रो वेदना सुनाउँदा, हाम्रो अगाडि कठै तिमीलाई दुःख भएछ भनेर भन्ने, तर त्यति बेलै मनमा चाहिँ ठिक्क पर्यो, तँलाई त पोहोरै हुन पर्थ्यो, ढिलो भएछ भन्ने पनि त हुनुहुन्छ नि हाम्रो बिचमा, हुनुहुन्न र? कठै भनेर लेग्रो तान्यो बाहिरबाट, भित्र तँलाई त ठिकै पर्यो, खाइस बल्ल भनेर भित्रभित्र भन्यो। त्यस्ता मान्छेलाई वेदना सुनाएर समस्याको समाधान हुन्छ त? हाम्रो कष्ट भाग्छ त? बरु मैले त एउटा उपाय जानेको छु, महात्माहरूले सिकाइदिनु भएको। त्यस्तो समय आयो भने आफ्ना इष्टदेवको मन्दिरमा जाने, मन्दिर टाढा भए आफ्नै घरमा पनि त हामीले भगवानको मन्दिर बनाएका छौँ, अगाडि बस्ने, आँखाबाट स्वतः आँसुका धारा झर्छन्। धेरै पिर परेको बेलामा बलिन्द्र आँसुका धारा झर्दै भगवानका अगाडि पुकार गर्ने, प्रभु यो कष्ट मलाई कहिलेसम्म, यो दुःख मैले कहिलेसम्म भोग्नुपर्ने हो प्रभु, चाँडै यो दुःखबाट हजुरले मलाई पार लगाइदिनुहोस्। हुन त प्रभु हजुरले कसैलाई पनि दुःख दिनुहुन्न, मेरो आफ्नै कर्मको यो म फल भोग्दैछु, र पनि हे कृष्ण तिमीले धेरै दुःख नदेऊ, धेरै दुःख सहने मेरो क्षमता छैन, मसँग शक्ति छैन, अब मेरो धेरै परीक्षा नलेऊ प्रभु भनेर मनको त्यो पीर जतिलाई आँखाबाट पानीको रूपमा बगाइदिनु। एकछिनपछि मन शीतल हुन्छ, मन आनन्द हुन्छ। अरू संसारी मान्छेलाई सुनाएर केही पनि फाइदा छैन, बरु खुसी होलान्, ताली बजाउलान् अनि एउटालाई हजुरले सुनाउनुहुन्छ फलानुलाई त यस्तो भएछ भनेर, उसले 10 जनालाई, 10 जनाले 10 जनालाई सुनाउँदा 100 जनासम्म त्यो कुरा पुग्छ। त्यसो गर्नुभन्दा बरु परमात्माका अगाडि आँसुका धारा खसालेर मनका पीडा जति पानी बनेर बगाइदिनु, पानी बनाएर पोखिदिनु, धेरै आराम हुन्छ यसो गर्दा। यो अनुभवको कुरा हजुरहरूलाई म भनिरहेको छु। भागवतले पनि त्यही भन्नुभएको छ। वेद व्यासजीले देवर्षि नारदको कुरालाई मनन गर्नुभयो। यसै बीचमा नारदजीले वेद व्यास भगवानलाई आफ्नो पूर्व जन्मको वृत्तान्त पनि बताउनु भएको छ। पूर्व जन्ममा नारद ऋषि भन्नुहुन्छ, म एउटा दासीको पुत्र थिएँ। मेरी आमा कुनै ब्राह्मणको घरमा गाई सेवा गरेर बस्नुहुन्थ्यो। आमासँगै म त्यहाँ बस्थेँ। मेरो यो सौभाग्यको क्षण आएर होला केही सन्त महात्माहरू चतुर्मास व्रत चौमासा बिताउनको लागि त्यहाँ आउनुभयो ब्राह्मणको घरमा। मैले ती महात्माहरूलाई फुल तुलसी पत्र आदि उतारेर ल्याएर दिन लागेँ। उहाँहरूले त्यहीबाट भगवानको सेवा गर्न लाग्नुभयो। 4 महिनासम्म ती महात्मा सज्जन ब्राह्मण विद्वानको सङ्गत गर्दा मेरो पनि मन पवित्र भएछ। 4 महिना व्रत पुरा गरेर उहाँहरू जब जान लाग्नुभयो, म पनि हजुरसँग जान्छु भनेर बिन्ती गर्न लागेँ। तर ती महात्माहरूले मलाई साथमा लिएर जानु भएन। तिमी बालकै छौ, बाहिर गएर तिमीले साधना गर्ने तिम्रो उमेर छैन, तिम्री आमा पनि छन्, हामीसँग गयौ भने आमा रुन्छिन्। सन्त महात्माले मलाई साथमा लिएर जानु भएन। नारदजी भन्नुहुन्छ, तर मलाई पीर पर्यो, मलाई त निरन्तर भगवानकै कीर्तनमा रमाउन मन थियो, मलाई त सधैँभरि भगवानलाई अर्पण गरेको प्रसाद खान मन थियो, तर के गर्नु, आमाले गर्दा त्यो पनि सम्भव भएन। यदि मेरी आमा नभएकी हुन् त मलाई सन्तहरूले साथैमा लैजानुहुन्थ्यो जस्तो मनमा लागिरह्यो। तर मेरो पुकार सायद भगवानले सुन्नुभएछ कि के हो कुन्नी, एक दिन मेरी आमा साँझको समयमा गाई दुहुन भनेर जानुभएको थियो। फर्किएर आउने क्रममा सर्पको माथि आफ्नो पाउ परेछ, सर्पले आमालाई डसिदियो, आमाको मृत्यु भयो। आमा पनि मरिन्, म सधैँका लागि नितान्त एक्लो भएँ, किनकि संसारमा आमाभन्दा मेरो अरू कोही पनि थिएनन्। आमाको मृत्युले अलिअलि विस्मात पनि भयो, तर अब म एकान्तमा गएर आनन्दले भगवानको भक्ति गर्न पाउँछु, मलाई खुसी पनि लाग्यो। उत्तरको बाटो लागेँ। देवर्षि नारद आफ्नो पूर्वजन्मको वृत्तान्त बताउँदै भन्नुहुन्छ, एकान्त स्थलमा गएर एउटा वृक्षको तल बसेर म ब्रह्म चिन्तन गर्न लागेँ। आकाशवाणी भयो, बाबु, मनमा जबसम्म दुर्भावना रहन्छ, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, अनेक प्रकारका दुर्गुणको अलिकति लेस मात्र पनि जबसम्म मनमा रहन्छ तबसम्म मसँग आउन तिमी सक्दैनौ। त्यसैले गर्दा तिमीले यो जन्ममा मलाई पाउन मुस्किल छ भनेर त्यस्ता प्रकारले इसारा भयो। देवर्षि नारद भन्नुहुन्छ, कालान्तरमा जब मैले मृत्युलाई प्राप्त गरेँ तत्पश्चात मेरो निर्मल प्रेम, मैले बाल्यकालमा गरेको भगवानको त्यो निर्मल भक्तिको प्रभावले गर्दाखेरि देवर्षि नारद बनेर आज म भ्रमण गरिरहेको छु। सर्वत्र यत्र तत्र जहाँ पनि म पुग्न सक्छु, यो सबै भगवत कृपाले, भगवत भक्तिले, भगवान नामको प्रभावले, सत्सङ्गको प्रभावले गर्दा मैले पाएको हुँ। त्यसैले नारदजीले भन्नुभयो, म सुनी सुनाई कुरा गरिरहेको छैन, जीवनमा मैले जे पाएँ त्यो हजुरलाई बताइरहेको छु। व्यासजीले पनि देवर्षि नारदको उपदेश अनुसार अब केवल कृष्णको मात्र प्रेमले भरिएको, श्री कृष्णको मात्र कथाले पूर्ण भएको एउटा दिव्य ग्रन्थ बनाउने विचार गर्नुभयो। यस्ता प्रकारले देवर्षि नारदबाट वेद व्यास भगवानलाई भागवतको रचना गर्ने प्रेरणा मिल्यो। सज्जन, सबै संसारका दुखी प्राणीको दुःख दूर गर्छु भनेर पुराण र वेदको रचना गर्ने व्यास आफै दुखी हुँदा भागवत रचना गरेर त्यो दुःखबाट, त्यो चिन्ताबाट मुक्त हुनुभएको थियो। तात्पर्य के हो भने भागवतले जस्ता सुकै प्रकारका पाप तापलाई, दुःख पीरहरूलाई दूर गरिदिन सक्नुहुन्छ।
देवर्षि नारदको प्रेरणा सँगसँगै वेदव्यासले श्रीमद् भागवतको रचना गर्नुभयो। महाभारत पहिले नै लेखिसक्नु भएको थियो। 1 लाख भन्दा अधिक श्लोकहरू महाभारतमा छन्। त्यही महाभारतको कथालाई आधार बनाएर श्रीमद् भागवतको प्रारम्भ वेदव्यास भगवान गर्नुहुन्छ। यदा मृधे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदराविद्ध गदाभिमर्शो गदाभिमर्श भग्नोरुदण्डो धृतरा दण्डे धृतराष्ट्रपुत्रे। महाभारतको भयंकर युद्ध भयो, कति धेरै त्यहाँ मारिए। अहिलेसम्म भनाइ छ त्यहाँ कुरुक्षेत्रमा माटो कोट्याउँदा पानी रातो रङको आउँछ, राधे राधे। यति धेरै हात्ती घोडा, यति धेरै रथीहरू, कतिको सङ्ख्यामा त्यहाँ रक्तपात भयो। आज पनि त्यो धरतीको माटो रातो छ। त्यस्तो भयङ्कर, त्यस्तो कहाली लाग्दो, त्यस्तो डर लाग्दो, न भूतो न भविष्यतिवाला युद्ध भएको थियो। कौरव पाण्डवका ठुला ठुला वीरहरू त्यहाँ मारिएका थिए। भीमसेनको गदा प्रहारले दुर्योधनको जङ्गा भाँचिएको थियो। अश्वत्थामाले त्यति बेला दुर्योधनलाई सन्तोष दिनका लागि द्रौपदीका सुतिरहेका पुत्रहरूको शिर काटिदिए। बिचरी द्रौपदी विलाप गर्न लागिन्, रुन लागिन्। कथा विस्तारपूर्वक वर्णन छ, महाभारतमा पनि यो कथालाई राम्रोसँग वर्णन गरिएको छ। समयलाई मध्यनजर गर्दै हामी संक्षिप्त रूपमा अगाडि बढ्नुपर्छ। दुर्योधनलाई खुसी बनाउनका लागि अश्वत्थामा द्रौपदीका पुत्रहरू उनले मारिदिए। 5 पुत्रको हत्या गरे, काटिदिए। पाँच पाँच छोराहरू जुन आमाका एकै दिन मर्छन्, काटिन्छन्, ती आमाको मन कस्तो भयो होला, कति पिर पर्यो होला बिचरी द्रौपदीलाई। जब यो कुरा थाहा भयो, द्रौपदीको विलाप जब सबै पञ्च पाण्डवहरूले सुन्नुभयो, सबैजना आउनुभयो, अश्वत्थामा डराए। यति ठुलो पाप कर्म उनले गरिसकेका थिए, भागे त्यहाँबाट। भगवान श्री कृष्ण अर्जुन सहित अश्वत्थामाको पिछा गर्न लाग्नुभयो। दौडिँदै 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 उनी मिथिलासम्म आए। घोडाहरू पनि थाकिसकेका थिए, रथ भुइँमा छोडेर पैदल पैदल दौडिन भाग्न लागे। अर्जुनले पनि रथ परित्याग गर्दै गएर अश्वत्थामा ब्राह्मणलाई समातेर लिएर आउनुभयो। सबको बीचमा उनलाई राखिएको छ। यिनलाई अब के दण्ड दिने भनेर त्यहाँ वाद विवाद सुरु भयो, चर्चा परिचर्चाहरू भए। भीमसेनले भन्नुभयो, हाम्रा पाँच पाँच पुत्रको यसले हत्या गरेको छ, यसलाई पनि मारिदिनुपर्छ। युधिष्ठिर महाराजले भन्नुभयो, होइन होइन भाइ, उसले धर्म छोड्यो भनेर हामी पनि अधर्मी विधर्मी बन्न हुन्न। यसलाई मारेर हामीलाई पाप मात्र लाग्छ, यो पापीलाई मारिहाल्न त ठिक हुन्न। उता अर्जुन भन्नुहुन्छ, मैले द्रौपदीसँग प्रतिज्ञा गरेको छु, आखिर द्रौपदीका 5 पुत्र मार्नेवाला ती अश्वत्थामा ब्राह्मणलाई कसरी दण्ड दिने भन्ने कुराको विवाद भएको थियो। भगवान श्री कृष्ण अगाडि आउनुभयो। अर्जुनले पनि कृष्णसँग नै प्रभु के गर्ने भनेर सोध्नुभयो। श्री कृष्णले पनि अलि दुई अर्थ लाग्ने जस्तो कुरा गरिदिनु भयो। ब्रह्मबन्धु न हन्तव्य आतताई बधारण, ब्राह्मणलाई नमार्नु, आतताईलाई फेरि छोड्नु पनि हुन्न। अब के गर्ने? भगवानको इसारालाई अर्जुनले राम्रोसँग सम्झिसक्नु भएको थियो। अश्वत्थामालाई चारपट्टिबाट मुण्डन गरेर उनको शिरमा भएको मणिलाई समेत निकालेर बेइज्जत गरेर त्यहाँबाट उनलाई धक्का मारेर निकालियो। किनकि ब्राह्मणलाई इज्जत लुट्नु, ब्राह्मणको बेइज्जत गरिनु नै उसको मृत्यु समान हुन्छ भन्ने शास्त्रीय सिद्धान्तको प्रतिपादन गर्दै उनलाई त्यसरी त्यहाँबाट लखेटियो। वपनम द्रविणा दानम स्थानां निर्यापणम तथा एसहि ब्रह्मबन्धूनां वधो नान्योस्ति दैहिक। मुण्डन गरिदिनु, उसँग भएको धन सम्पत्ति लुटेर लिनु, बसेको ठाउँबाट निकालिदिनु, अधम ब्राह्मणहरूका लागि वध गर्ने यही उपायहरू छन्। किनकि जति नै नीच कर्म गरेको भए पनि ब्राह्मणलाई सिधै वध गर्न हुन्न भनेर शास्त्रले भनेको छ। तर त्यति गरेपछि ती अश्वत्थामाको त बुद्धि आउनु पर्ने नि। उनले त मनमा झन् बदलाको भावना लिए, भन्न लागे यी पाँच पाण्डवहरूले मेरो बेइज्जत गरे, अब म यिनीहरूसँग बदला लिन्छु। पञ्च पाण्डवको कुल खानदानमा म कसैलाई पनि बाँकी राख्दिनँ। यिनीहरू मरेपछि पिण्ड जल दिने पनि कोही अब बाँकी रहन्नन्, म त्यस्तो उपाय गर्छु भनेर ती अश्वत्थामाले सम्पूर्ण पञ्च पाण्डवलाई, वंश परम्परालाई नै निर्मूल पार्ने उद्देश्य लिएर बिचरी उत्तरा गर्भवती थिइन्। महाभारतको त्यो भयङ्कर युद्धमा अभिमन्यु पनि परलोक भइसकेका थिए। त्यो बालकलाई मैले मारिदिएँ भने पञ्च पाण्डवको परम्परा सकिन्छ भनेर जब उनी प्रवेश गरेका थिए भित्र ब्रह्मास्त्र सहित, उत्तरा चिन्तित भइन्, भयले विह्वल भइन्, रुँदै रुँदै भगवानको शरणमा आइन्। भगवान श्री हरिले पनि अङ्गुष्ठ स्वरूप सानो रूप बनाएर सुदर्शन सहित प्रवेश गरेर उत्तराको गर्भमा भएको त्यो बालकको रक्षा गर्नुभयो। भक्तवत्सल भगवानको। यसै प्रसङ्गमा कुन्ती माताले पनि आएर अत्यन्त विनम्र हुँदै, भावुक हुँदै भगवान श्री कृष्णको स्तुति गर्नुभएको छ। स्तुति लामो छ कुन्तीजीको, धेरै भावपूर्ण छ, तर कुन्तीले भनेको एउटा कुरा चाहिँ अति महत्त्वपूर्ण छ र हामी सबैले त्यो सुन्दा हामीलाई पनि व्यवहारमा, जीवनमा काम लाग्ने खाले छ, हैन? हामीहरू दुःख पाउँदा, पीर पर्दा, कष्ट हुँदा अथवा धेरै समयसम्म दुखी हुनु पर्यो भने भगवानलाई दोष दिन्छौँ। तर कुन्ती माताले कस्तो राम्रो यहाँ कुरा गर्नुभयो। सुख पाएको बेलामा मात्र भगवानलाई सम्झिने, भगवानको जय जयकार गर्ने, भगवानले कृपा गर्नुभयो त्यसैले म सुखी भएँ भन्ने, अनि दुःख पाउँदा चाहिँ भगवानलाई तिरस्कार गर्ने, त्यो त भएन। जसले सुख दिन्छ कहिलेकाहीँ उसले हाम्रो परीक्षा लिनको लागि दुःख पनि दिन सक्छ। तर साँच्चै भन्नुपर्दा नि सज्जन, जीवनमा दुःख आयो भने पो सुखको महत्त्व बुझिन्छ, होइन र? सधैँभरि पैदल हिँड्ने, बिचरा जुत्ता चप्पल पनि लाउन नसक्ने अवस्थाको व्यक्ति, काँडाले जसको पैतालामा सधैँ घोचिरहेको छ, उसलाई पो जुत्ता उपहार दिँदा जुत्ताको महत्त्व हुन्छ। बल्ल उसले पैदल हिँड्न भन्दा, खाली खुट्टा हिँड्न भन्दा जुत्ता लगाएर हिँड्दा यति आराम हुँदो रहेछ भनेर बुझ्छ। सधैँभरि गाडीमै हिँड्ने, जसको आगमन हुँदा गलैँचा बिछाइन्छ, त्यस्ता व्यक्तिलाई जुत्ताको उपहारको के महत्त्व हुन्छ र? भन्नको तात्पर्य, दुःख नपाएसम्म सुखको महत्त्व पनि बुझिन्न। सुख बुझ्नका लागि दुःख पाउनै पर्छ। त्यसैले यो सुख दुःख भनेको जीवनको साथी हो। दुःखले पनि आएर जाँदा हामीलाई केही न केही सिकाएर त जान्छ नि। दुःख त झन् ठुलो गुरु हो, धेरै कुरा सिकाएर जान्छ, होइन? हामी गरिब भएको बेलामा, हामीले दुःख पाएको बेलामा आफन्तले कस्तो व्यवहार गर्छन्, छरछिमेकीको हामीप्रतिको व्यवहार कस्तो हुन्छ, बदलिन्छ कि बदलिन्न? त्यसले ज्ञान दियो नि एउटा त। कुन्ती माताको त्यो एउटा श्लोक, स्तुतिको श्लोक भने थोरै चर्चा गर्नै पर्ने हुन्छ। विपदः सन्तु नः शश्वत् तत्र तत्र जगद्गुरु भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम। भगवान, मैले हजुरलाई धेरै तरिकाबाट स्तुति गरेँ, हजुरको प्रशंसा गरेँ, अन्ततः म यही कुरा भन्न चाहन्छु, कि पटक पटक हजुरले मेरो जीवनमा दुःख चाहिँ दिइरहनु, राधे राधे, दुःख मैले पाइरहँ। भगवान श्री कृष्ण मुस्कुराउन लाग्नुभयो के, यी कस्ती भक्तिनी हुन्, मेरी फुपू पनि हुन्, फेरि कोही पराई पनि होइनन्, सांसारिक नाताले पनि फुपू पर्छिन्, त्यसै पनि मेरी प्रेमी भक्तिनी। अरू भक्तहरू चाहिँ सुख चाहियो, धन सम्पत्ति चाहियो, सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका भन्छन् अरूले। कुन्ती भन्छन् दुःखै देऊ प्रभु, दुःखै देऊ, थपी थपी दुःख देऊ, बरु अरू अरू कसलाई दुःख चाहिएको छैन ती सबैको दुःख खोसेर ल्याएर मलाई देऊ, राधे राधे। कुन्ती माताले किन दुःख माग्नु भएको होला, किन विपत माग्नु भएको होला? किनकि उहाँ असाध्यै अनुभवी हुनुहुन्थ्यो। उहाँले जीवनमा बुझ्नु भएको थियो सुख दुःख भन्दा ठुलो चाहिँ श्री कृष्ण नै हुन्। राधे राधे। सुख पनि केही समय आउँछ, दुःख पनि आउँछ जान्छ। अब यी सुख दुःखलाई त हामीले आफ्नो पाहुना सम्झिनुपर्छ। पुराण पुरुषोत्तम भगवानको पाहुना अर्थात् केही दिन बस्ने अनि गइहाल्ने जाने। प्राय जसो सुख त धेरै जसो हाम्रो पाहुना नै हुने गर्छ, बरु दुःख अलि समय टिक्ला होइन। धन सम्पत्तिले समृद्ध भए पनि मानसिक रूपले त हामी दुखी नै हुन्छौँ प्राय जसो। मनको शान्ति, मनको आनन्द, मन तृप्त भएको व्यक्ति त भेट्न गाह्रै हुन्छ यो संसारमा। त्यसैले हाम्रा शास्त्रहरूको परिभाषा अन्तर्गत धन सम्पत्ति प्रशस्त हुनु मात्र सुखी हुनुको लक्षण होइन। सच्चिदानन्द भगवानको धेरै धन भएर त्यो धनले राति निदाउन दिएन भने त्यो कस्तो सुख? राधे राधे। भन्नुहोस् त, सम्पत्ति धेरै छ, चोर आउला भन्ने पिर। आमा सुन्नु है ध्यानसँग, सुनको भाउ कति पुगिसकेको छ। कानमा धेरै झुडाउने समय रहेन, अब कानै समेत काटेर लैजाला, होस् गर्नुहोस्। सबैलाई यो कुरा लागू हुन्छ हैन। हामी धन सम्पत्तिमा सुख खोज्ने मान्छेलाई यो सुनको भाउ बढेर पनि एउटा प्रेरणा दिइरहेको छ के, हैन? हामीले जसलाई धन मान्छौँ, जसलाई सम्पत्ति भन्छौँ, जुन कुरा झुडाउँदाखेरि शरीरका अङ्ग अङ्गमा ती देखाउँदा प्रदर्शन गर्दा इज्जत बढेको ठान्छौँ, त्यसैले हाम्रो जिन्दगी खतरामा पार्ने अवस्था आइसकेको छ। त्यसैले हाम्रा शास्त्रहरूले जे भन्छन् अक्षरशः सत्य भनेका छन्। यद्यपि नबुझ्दाखेरि त्यो कुनै कुनै बेला विपरीत जस्तो लाग्छ, तर कुनै पनि शास्त्रको एउटा पनि अक्षर, एउटा पनि शब्द अधिक छैन, बढी छैन। हाम्रो समय अलिकति यौवन अवस्थामा शास्त्रले भनेका कुराहरूमा विश्वास हुन्न होइन होला जस्तो लाग्छ। उमेर ढल्किँदै गएपछि ए हो रहेछ जस्तो लाग्छ, अझ वृद्धावस्था आउँछ झन् हो जस्तो लाग्छ। तर जब हाम्रो गर्न सक्ने अवस्था सकिन्छ त्यति बेला कुरा बुझेर के फाइदा? आजैदेखि कुरा बुझ्न पाएर त्यही अनुसार चल्न पाए पो हाम्रो जीवन सार्थक हुने थियो। सच्चिदानन्द भगवानको, श्री भागवत भगवानको। कुन्ती माताले राम्रोसँग कुरा बुझ्नु भएको थियो। विपत्तिमा जति सम्झना सम्पत्तिमा भगवानको आउँदैन। धनी धनी मान्छेहरूले भन्दा बिचरा गरिब दुखीले नै बढी भगवानलाई सम्झिन्छन्। हामी नै सम्झिन्छौँ। विपत नपरी आपत नपरी भगवानलाई कसले सम्झिन्छ र? भक्तहरूले मात्रै हो, अरू सर्वसाधारणले सम्झिन्नन् नि, होइन? कहिल्यै भगवानको नाम नजप्ने मान्छेहरू, कहिल्यै राम राम नभन्ने मान्छेहरू पनि भुइँचलो आएपछि राम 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 भन्दै भाग्छन्। के अरे माथिल्लो तलामा भए पनि राम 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 भन्दै दौडिँदै फगाल्दै दौडिन्छन्। त्यति बेला राम आउँछ, किनकि विपत्तिले गर्दा त्यहाँ रामको स्मरण आयो हामीलाई। विपद सन्तु न शश्वत, कुन्ती माता माग्दै हुनुहुन्छ। अरू अरू दुःख कष्ट रोग बिमारी लाग्यो, ए बाबा भित्रबाट भक्ति नहुनेवाला व्यक्ति पनि विपत्तिको बेलामा चाहिँ भगवानलाई सम्झिन्छ। केही उपाय लागेन भने हे दैव तैँले अरू कसैलाई दुःख दिनस्, दुःख जति सबै मलाई दिनु परेको, मैले कुन जन्ममा के पाप गरेछु, हे दैव हे भगवान भनेर सराप्नको लागि भए पनि दैवलाई भगवानलाई सम्झिन्छ उसले त्यति बेला। यो कुरा माता कुन्तीले बुझ्नु भएको थियो। अर्को कुरा उहाँले जीवनमा अनुभव गरेर पनि बुझ्नुभयो। कौरवहरूले सताए, छोराहरूको वनमा बास भएको छ, वनमा पनि आनन्दले बस्न पाएको भए पो लाक्षागृहमा आगोसम्म लगाए। विषान महाग्ने पुरुषाद दर्शनात् असत सभाया वनवास कृच्छ्रत। कति कति दुःख कष्टहरू भोग्नु पर्यो, तर ती कष्टहरूले ती विपत्तिहरूले जति बेला पनि हे गोविन्द, हे कृष्ण, हे माधव, हे मुरारी, यो दुःख मलाई कहिलेसम्म, यो सकिने दिन कहिले आउँछ? यसरी ती दुःखहरूमा, ती कष्टका दिनहरूमा, ती आपत्ति विपत्तिहरूमा भगवानलाई स्मरण गरेको सम्झिनुभयो र कुन्ती माताले भन्नुभयो, मेरो जीवन भगवानलाई सम्झिनको लागि हो, कृष्णको स्मरण गर्दै गर्दै जीवन बिताउनको लागि हो। सुख दुःखसँग मेरो के प्रयोजन छ र? दुःखमै यदि भगवानको नाम धेरै सम्झना आउँछ भने म किन दुःख नमागौँ? यही मनमा भाव आयो, यही विचार आयो। अनि कुन्ती माताले भन्नुभयो, प्रभु दुःख देऊ, कष्ट देऊ, जति धेरै कष्ट त्यति धेरै तिम्रो याद आउँदो रहेछ, त्यति धेरै तिम्रो सम्झना आउँदो रहेछ। सुख के माथे शील पडे। एकजना कविले भन्नुभएको छ हिन्दीमा, कति मिठो, कति महत्त्वपूर्ण, कति गम्भीर छ यो। सुख के माथे शील पडे जो नाम हृदय से जाए, बलिहारी वा दुख की जो पल पल नाम रटाए। त्यो सुख के कामको जुन सुखले भगवानलाई नै भुलाइदिन्छ, त्यो सुख के कामको जुन सुखले भगवानलाई नै बिर्साइदिन्छ। बरु जीवनमा दुःख आउन् तर भगवानलाई कहिले भुल्न नपरोस्, बरु दुखी नै बन्नु परोस् तर भगवानलाई सम्झिएर बाँच्न पाइयोस्, त्यो जीवनको सार्थकता। यति दिव्य, यति सुन्दर भाव छ कुन्ती माताको। भगवान श्री कृष्ण प्रसन्न हुनुभयो माता कुन्तीको स्तुतिबाट। धन्य धन्य यस्ती भक्तिनी जो कुन्ती जस्ती, जसले दुःख चाहन्छन् केवल भगवानलाई बिर्सिन नपरोस् भनेर, भगवानलाई भुल्न नपरोस् भनेर। भागवत भगवानको महाभारतको प्रसङ्ग हो सज्जन। यो महाभारतको कथालाई लिएर वेदव्यास भगवानले भागवतको रचना गर्नुहुँदा बनाएको भूमिका सम्बन्धी कथा हो। यसै सन्दर्भमा सरसैयामा सुति।